नमस्कार, नेपाल टाइम्स ट्रेन्डिङमा हार्दिक स्वागत छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पलाई ठाउँहरूको नाम परिवर्तन गर्न निकै मनपर्छ। विगत हेर्ने हो भने उनको यसमा लत नै बसेको जस्तो देखिन्छ। आफ्नो दोस्रो कार्यकालमा उनले अमेरिकाका कैयौं ठाउँहरूको नाम बदलिसकेका छन्। नाम बदलिने मात्र होइन, त्यसको ठाउँमा उनले आफ्नो नाम सजेस्ट गर्छन् र राखेका पनि छन्। इरान युद्धका बीचमा पनि उनको यो सिलसिला अहिले पनि जारी छ। तर शुक्रबार ट्रम्पले गरेको यस्तै एउटा टिप्पणीले भने धेरैलाई चकित बनाइदिएको छ, जब उनले स्ट्रेट अफ होर्मुजलाई स्ट्रेट अफ ट्रम्प भनेर सम्बोधन गरे। यद्यपि बोल्दा बोल्दै उनले त्यसलाई सच्याए, आफ्नो सो टिप्पणीलाई गल्तीले भने र लगत्तै यस्ता कुनै पनि कुराहरू यत्तिकै आफूसँग नजोडिने पनि सुनाए। मायामीमा साउदी समर्थित इन्भेस्ट फोरममा बोल्दै उनले भने शान्ति सम्झौता गर्नका लागि इरानले स्ट्रेट अफ होर्मुजलाई तेलका जहाजहरूका लागि खोल्नुपर्छ। सो क्रममा उनले इरान सम्झौताका लागि तयार रहेको पुनः एकपटक दोहोऱ्याएका थिए। यता तेहरानले भने यो दाबीलाई खारेज गरेको छ। यता ट्रम्पले भने हामीले अहिले पनि वार्ता गरिरहेका छौँ र यदि यसमा केही निस्क्यो भने राम्रो कुरा हो, तर उनीहरूले यो बाटो खोल्नु नै पर्छ। ट्रम्पले अगाडि भने उनीहरूले स्ट्रेट अफ ट्रम्प, मेरो मतलब होर्मुजलाई खोल्नु नै पर्छ। लगत्तै उनले बोलीलाई सच्याउँदै भने माफ गर्नुहोला, मलाई खेद छ, यो एक निकै ठुलो गल्ती थियो। ट्रम्पले अगाडि भने अब मिडियाले उनको यो टिप्पणीलाई लिएर उनीमाथि जाइलाग्छ। तर साथै उनले आफूसँग यस्ता कुराहरू अर्थात् यस्ता गल्तीहरू संयोगले नहुने वा निकै कम हुने पनि बताए। तर ट्रम्पले भने जस्तै उनको यो टिप्पणी तीव्र भाइरल भइरहेको छ र मानिसहरूले यसमा फरक फरक प्रतिक्रियाहरू दिइरहेका छन् र उनको टिप्पणीले एउटा प्रश्न पनि उठाइदिएको छ, त्यो के भने के कुनै नेताले कुनै वैश्विक जलमार्गको नाम परिवर्तन गर्न सक्छन्? यो प्रश्न यसकारण पनि महत्त्वपूर्ण छ किनभने गत वर्ष नै ट्रम्पले गल्फ अफ मेक्सिको नाम बदलेर गल्फ अफ अमेरिका राखेका थिए। यस्तोमा जहाँसम्म होर्मुज स्ट्रेटको नाम बदल्ने प्रश्न छ, यसको सिधा जवाफ हुन्छ सक्दैनन्। होर्मुज जलडमरू मध्य जस्तो अन्तर्राष्ट्रिय जलमार्ग संयुक्त राष्ट्र समुद्री कानुन सम्मेलन र दीर्घकालीन समुद्री कानुन सम्मेलन र दीर्घकालीन भौगोलिक सहमति जस्ता वैश्विक सम्झौताहरूद्वारा शासित र सम्बोधित हुन्छन्। कुनै पनि देशले यसलाई एकतर्फी रूपले बदल्ने अधिकार राख्दैन। यस्ता नाम व्यापक अन्तर्राष्ट्रिय सम्झौताहरू अन्तर्गत राखिन्छन्। यसै कारण स्ट्रेट अफ ट्रम्पको अस्तित्व हुन सक्दैन। ट्रम्पले यस्ता गल्ती, मजाक वा मनसाय जे राखे पनि न यसको नाम बदलिन सक्छ न त यसमा कब्जा गर्न सहज छ। बरु अहिले पनि होर्मुज जलडमरूमा तनाव चर्किएकै अवस्था छ। यता इरान युद्धकै बीच अमेरिका र इजरायलको भने सम्बन्धमा दरार आउन थालेका खबरहरू आइरहेका छन्। एक प्राइभेट फोन कलले दुवै देशबीच अहिलेसम्म लुकेको मतभेद उजागर भएको छ। सो फोन वार्ताबाट थाहा हुन्छ कि अमेरिकाले अब आफूलाई यो युद्धमा फसेको ठानिरहेको छ। प्राप्त जानकारी अनुसार अमेरिकी उपराष्ट्रपति जेडी भान्स र इजरायलका प्रधानमन्त्री बेन्जामिन नेतन्याहू बीच भएको वार्तामा तीखो बहस भएको छ। एक्सियोसको रिपोर्ट अनुसार भान्सले नेतन्याहूमाथि सिधा निशाना लगाउँदै ती दावीहरूमाथि प्रश्न उठाएका छन् जुन युद्ध अघि गरिएको थियो। खास गरी इरानमा सत्ता परिवर्तन सजिलो गरी हुनेछ र त्यहाँ आन्तरिक विद्रोह भड्किन सक्ने छ भन्ने उनको दावी थियो। एक अमेरिकी अधिकारीले भने कि इरान युद्ध अघि नेतन्याहुले स्थितिलाई निकै सहज बताएका थिए। उनले इरानको सरकार कमजोर छ र सानो दबावले नै त्यहाँ ठूलो परिवर्तन हुन सक्ने संकेत गरेका थिए, तर यथार्थ त्योभन्दा फरक थियो। इरानलाई जति कमजोर ठानिएको थियो ऊ त्योभन्दा पनि धेरै शक्तिशाली निस्क्यो र अमेरिकालाई टक्करको क्षति पुर्याइरहेको छ। यसैमा भान्स र नेतन्याहू बीच चर्काचर्की परेको हो। भान्सले नेतन्याहुका कैयौं अनुमान निकै धेरै आशावादी भएको तर अहिले त्यसले निराश पारेको बताएको खुलेको छ। तर युद्धले इरानभित्र जनता सरकार विरुद्ध उभिने नेतन्याहुको अनुमान पूर्ण रूपमा गलत साबित भयो। यो विवाद फोन कलसम्म मात्रै सीमित होइन। कलको भोलिपल्टै इजरायलको एक अखबारमा भान्सले नेतन्याहुमाथि कडा गरी असन्तुष्टि पोखेको खबर पनि छापिएको थियो। तर पछि सो रिपोर्टलाई अमेरिका र इजरायल दुवैले खारेज गरेका थिए। यसको बावजुद व्हाइट हाउसभित्र यो कुरालाई लिएर शङ्का उत्पन्न भएको छ कि कतै इजरायल सरकारका केहीले जाने बुझिकन भान्सको छवि खराब पार्ने प्रयास त गरेका होइनन्। तर यसलाई पनि इजरायलले अस्वीकार गरेको छ। खासमा यो सिङ्गो मामिलाले एउटा ठूलो अन्तरलाई देखाएको छ। त्यो के भने इजरायल सुरुवातदेखि नै यो युद्धलाई लिएर निकै आत्मविश्वासमा थियो। उसलाई लागेको थियो कि इरानमा दबाब दिएर सत्तालाई कमजोर पार्न सकिन्छ, तर अहिले अमेरिका निकै धेरै सतर्क देखिन थालेको छ। यो मतभेद यस्तो समयमा आएको हो जतिबेला युद्ध लगातार लम्बिँदै गएको छ र यसको कुनै पनि प्रष्ट अन्त्यको संकेत पनि देखिएको छैन।
अमेरिकाका तर्फबाट वार्ताको पहल भइरहेको छ, तर साथै अमेरिकाले यहाँ थप सैनिक पठाउने कुरा गरिरहेको छ, जुन 10,000को संख्यामा हुने चर्चा भइरहेको छ। यसैबीच इरानलाई रुसले थप ढाडस दिइरहेको छ। रुसी विदेश मन्त्री सर्गेई लाभरोभ र इरानी विदेश मन्त्री सैयद अब्बास अरागजी बीच टेलिफोन वार्ता भएको छ। रुसी विदेश मन्त्रालयका अनुसार दुई मन्त्रीबीच इरानमा जारी सैन्य र राजनैतिक सङ्कटको कूटनैतिक समाधान खोज्ने सम्भावनाबारे विस्तृत छलफल भएको हो। रुसले अमेरिका र इजरायलले इरानमाथि गरेको कारबाहीलाई बिना कारण गरिएको कदम भन्दै यसले क्षेत्रमा जटिलता थपेको टिप्पणी गरेको छ। वार्ताका क्रममा दुवै पक्षले अन्तर्राष्ट्रिय कानून र छिमेकी देशहरूको हितलाई ध्यानमा राख्दै द्वन्द्वलाई राजनीतिक मार्गमा ल्याउने विषयमा विचार आदान प्रदान गरेका छन्। लाभरोभले इरानलाई रुसको तर्फबाट पठाइएको पछिल्लो मानवीय सहायताका बारेमा पनि जानकारी दिएका थिए। रुस र इरानबीच राजनैतिक, आर्थिक, सैन्य र ऊर्जा क्षेत्रमा रणनीतिक साझेदारी सम्झौता भए पनि यसमा प्रत्यक्ष आपसी रक्षा सम्झौता भने सामेल छैन। यसबीच फ्रान्समा जारी G7 बैठकमा युरोपेली विदेश मन्त्रीहरूले अमेरिकी विदेश मन्त्री मार्को रुबियोसँग रुसले इरानलाई सहयोग गरिरहेको प्रमाण मागेका छन्। सुरक्षा स्रोतहरूका अनुसार रुसले इरानलाई अमेरिकी सेनालाई निशाना बनाउनका लागि गोप्य भू उपग्रह तस्बिरहरू उपलब्ध गराइरहेको र इरानी ड्रोनहरूलाई थप शक्तिशाली बनाउन प्राविधिक मद्दत गरिरहेको दावी गरिएको छ। यसअघि अमेरिकी प्रशासनले रुसले इरानलाई युद्धमा प्रत्यक्ष सहयोग पुर्याइरहेको आशंका व्यक्त गरेको थियो, तर रुसले भने आफ्नो सहयोग मानवीय र रणनीतिक साझेदारीमा मात्र सीमित रहेको बताउँदै आएको छ। यता रिपोर्टका अनुसार इरानले सुरुमा रुसलाई उपलब्ध गराएको ड्रोन प्रविधिलाई रुसले युक्रेन युद्धमा थप सुधार गरेको छ। अहिले ती सुधारिएका ड्रोनहरू फेरि इरानतर्फ पठाइँदैछन्। ती ड्रोनहरूमा उन्नत मार्गनिर्देशन प्रणाली, क्यामेरा, विद्युतीय अवरोध पार गर्ने क्षमता तथा कृत्रिम बुद्धिमत्ता AI आधारित सञ्चालन प्रणाली जस्ता विशेषता थपिएका छन्, जसले तिनीहरूलाई अझ प्रभावकारी बनाएको छ। अधिकारीहरूका अनुसार यस महिनामा रुस र इरान बीच ड्रोन हस्तान्तरणबारे सक्रिय छलफल भएको थियो। यद्यपि कति संख्यामा ड्रोन पठाइयो वा यो एकपटकको आपूर्ति हो कि निरन्तर हुने हो भन्ने स्पष्ट छैन। यसैबीच इरानले पछिल्लो समय मध्यपूर्व क्षेत्रमा विभिन्न स्थानमा ड्रोन आक्रमण तीव्र बनाएको छ। उन्नत ड्रोनको प्रयोगले अमेरिका र उसका सहयोगी राष्ट्रहरूका लागि ती आक्रमण रोक्न थप चुनौती सृजना गर्न सक्ने बताइएको छ। रुस र इरान बीच सैन्य तथा प्रविधिगत सहकार्य पछिल्ला वर्षहरूमा बढ्दै गएको छ। युक्रेन युद्धपछि रुसले इरानी ड्रोन व्यापक रूपमा प्रयोग गरेको थियो भने अहिले दुवै देशबीच प्रविधि आदान प्रदान अझ गहिरिएको देखिएको छ। यसबारे आफ्ना टिप्पणी अवश्य व्यक्त गर्नुहोला। ताजा खबरका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा गएर हेर्न सक्नुहुनेछ। यसैगरी हाम्रो युट्युब च्यानल र फेसबुक पेज पनि अवश्य भिजिट गर्नुहोला। तपाईँले गर्नुभएको लाइक, कमेन्ट, सेयर र सब्सक्राइबका लागि धेरै धन्यवाद। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।